नेपाली जनता अनि विश्वभरि रहेका सम्पूर्ण नेपाली जातिमा हाम्रो माया छ। Hallelujah. We love Nepal. Amen. Hallelujah. परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। उहाँको अनुग्रह, उहाँको प्रेमले आज हामी तपाईँहरूको बिचमा उभिने मौका पाएका छौँ। यी सबै कुराको श्रेय हामी परमेश्वरलाई नै दिन चाहन्छौँ। दोस्रोमा हामी यहाँसम्म तपाईँहरूको बिचमा उभिनको लागि सफल हुन सम्पूर्ण हाम्रो पछाडि हामीले छोडिआएका हाम्रो परिवार, पास्टर फिलिप र मेरो परिवार अनि उहाँको मण्डली न्यू बेथल चर्च र हेरिसबर्ग फर्स्ट नेपाली चर्चलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको प्रार्थना, उहाँहरूको सहयोग र ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीलाई सहायता गर्ने सम्पूर्ण युएस र विभिन्न देशबाट सहायता गर्नुहुने, प्रार्थनामा र विभिन्न तरिकाले सहायता गर्नुहुनेलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण ब्लेसिङ जेनेरेसनको टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। आउनुहोस्, हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। पिता, पुत्र, पवित्र आत्मालाई हामी स्वागत गर्नेछौँ यो ठाउँमा। यदि कोही उचालिन्छ त येशू मात्र उचालिन्छ। हालेलुया। यो कोही यो ठाउँमा उचालिन्छ त येशू मात्र उचालिन्छ, किनभने उहाँ उचालिने योग्यको हो है। उहाँले नै हामीलाई जीवन दिनुभयो। हामी माया गर्छौँ नेपाललाई र अहिले हामीले भर्खरै यस देशका केही पदाधिकारीहरूको लागि हामीले प्रार्थना गऱ्यौँ। हामी आशा गर्छौँ उहाँहरूले यो देशलाई जितेर यो देशलाई विकास गर्नुहुनेछ र यहाँको जनतालाई माया गरेर जनताको साँच्चै नै वास्ता र फिक्री गर्नेछ। परमेश्वरलाई धन्यवाद। मेगा ग्लोरी कन्फरेन्स 2022 परमेश्वरले हामीलाई सहायता गर्नुभयो। हाम्रो प्रार्थना धेरै अगाडिदेखिको थियो अनि परमेश्वरले हामीलाई यो ठाउँमा उभ्याउनु भएको छ। धन्यवाद भन्न चाहन्छौँ। सम्पूर्ण यस ग्लोरी कन्फरेन्सलाई आयोजना गर्ने नेपालप्रतिको टिमलाई, पास्टर सामेल, पास्टर गौरव र उहाँको सम्पूर्ण टिमलाई चाहिँ हामी ताली बजाउनेछौँ। उहाँहरूको सहयोगले गर्दा, उहाँको प्रार्थनाले गर्दा फेरि त्यसमा हाम्रो पास्टर चेत खरेलज्यू र सम्पूर्ण जति पनि टिम छ उहाँहरूलाई त विशेष गरेर म र blessing generation ministry pastor Philip र हाम्रो टिमको तर्फबाट हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आज तपाईँहरूसँग भेट्ने मौका पायौँ। जतिजना ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीका स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरू उभिदिन सक्नुहुन्छ, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। जतिजना बिजिएसएमको स्टुडेन्टहरू कोही हुनुहुन्छ भने तपाईँ आफ्नो स्थानमा उभिदिनुहोस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। प्रार्थनाको लागि धन्यवाद। जति पनि जुम युपिएममा जति पनि जोइन हुने कतिजना प्रभुको छोराछोरी हुनुहुन्छ, एकछिन उभिदिनुहोस्, हामी तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ। युपिएमसँग सम्बन्धित जति पनि हुनुहुन्छ तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। Thank you so much. जतिजना पास्टर्स अगुवाहरू हुनुहुन्छ आफ्नो स्थानमा हजुर उभिदिनु होला, हामी यहाँलाई अनर गर्न चाहन्छौँ। जति पनि पास्टर अगुवा गुरुजन हुनुहुन्छ आफ्नो स्थानमा उभिदिनुहोस्, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। Thank you so much. हामी सम्पूर्ण टिमले हामी तपाईँलाई स्वागत गर्नेछौँ र ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। Thank you so much. र हामीसँग एकजना युएसबाट आउनुभएको छ, अरू गेस्ट पनि हुनुहुन्छ। युएसबाट आउनु एकजना भाइ हुनुहुन्छ, उहाँको मैले नाम बिर्सेँ। भाइ कता हुनुहुन्छ? हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। युएसबाट आउनुभएको छ भाइ, तपाईँलाई स्वागत छ। 2020 र 21 चाहिँ हाम्रो लागि एउटा डार्क पिरियड, एउटा कालो समय रह्यो। म पनि त्यसको चपेटामा परेँ, मेरो परिवार पनि। मैले पनि मेरो मम्मी गुमाएँ। अनि जति पनि नेपालको पास्टर्स अगुवाहरू जति पनि हामीले गुमायौँ, उहाँहरूलाई हामी एकचोटि सम्मान गर्नेछौँ, उहाँहरूलाई हामी सम्झिनेछौँ। उहाँहरू अग्रज हुनुहुन्छ, परमेश्वरको राज्यमा हुनुहुन्छ। उहाँहरूको आशीर्वादले, उहाँको प्रार्थनाले नेपालमा एउटा शक्तिशाली काम हुनेछ। र हामी उहाँलाई स्मरण गर्दै, उहाँहरूलाई धन्यवाद दिँदै, उहाँहरूको यात्रामा, उहाँहरूको दौडमा, उहाँको सेवकाईमा उहाँले कोरोना, उहाँलाई कोभिड लाग्यो भन्नु पाएन, उहाँ बिरामी थियो सायद भन्नु पाएन। कति कोभिड लागेको अवस्थामा उहाँहरू अगाडि जानुपर्ने थियो। कोभिड परिवारलाई कोभिड लाग्दै गर्दाखेरि पास्टरबा गुरुबा मलाई प्रार्थना गरिदिएर आइदिनु भनेर उहाँले विश्वासीले बोलाएको अवस्थामा म आफै पनि कोभिड लागेको परिवारलाई म आफै पनि प्रार्थना गर्न गएँ। र जति पनि आज ख्रिस्टमा शहीद भएका हाम्रो अगुवा गुरुजनहरू नेपालबाट जति हुनुहुन्छ, तपाईँहरू क्रिस्चियन शहीद हुनुहुन्छ। सेवकाई गर्दा गर्दै फिल्डमा अगाडि तपाईँ सुसमाचार प्रचार गर्दा गर्दै तपाईँको आफ्नो मण्डललाई स्याहार्दा स्याहार्दै तपाईँहरू प्रभुमा जानुभएको छ। हामी तपाईँलाई सम्मान गर्न चाहन्छौँ, अनर गर्न चाहन्छौँ। उहाँहरू आज हाम्रो बिचमा नभए तापनि स्वर्गमा हुनुहुन्छ। हामी एकचोटि उहाँलाई ताली बजाउनेछौँ। हालेलुया। हामी उहाँलाई अनर गर्छौँ। हाम्रो रोबर्ट गुरुबा र उहाँको छोरा सामुएल गुरुबा र जति पनि अरू पास्टर्स अगुवाहरू बित्नुभयो, हामी तपाईँहरूलाई धन्यवाद र अनर हामी गर्न चाहन्छौँ। 2020मा परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो, फेब्रुअरी 2 तारिक। अनि प्रभुले मलाई एउटा दर्शन दिनुभयो। त्यो दर्शन चाहिँ मैले माउन्ट एभरेस्ट, यहाँ एभरेस्ट थियो, कता गएछ यहाँ एभरेस्ट? यो ब्यानरमा एभरेस्ट थियो, टाँस्नु पर्ने भयो फेरि। यहाँ एभरेस्ट थियो। सुन्नुहोस्, एभरेस्ट यस कारणले यहाँ राखिएको, विदेशमा बाहिर युएसमा, क्यानाडामा अथवा विभिन्न विभिन्न ठाउँमा तपाईँहरू कहाँको भनेर हामीलाई सोध्छ, where you guys are from भनेर सोध्छ हामीलाई। अनि हामी भन्छौँ we are from Nepal, Bhutan, India. Where is Nepal, where is Bhutan, where is India भन्छ। अनि कसरी बुझाउँ यो खैरेलाई जस्तो लाग्छ कोही बेला है, खैरे त हुनुहुन्न होला बिचमा, कसरी बुझाउला जस्तो लाग्छ। अनि मैले त्यो हिजो अस्ति भर्खर पनि अनि मैले उहाँलाई भने, do you know Everest? तपाईँलाई एभरेस्ट थाहा छ? Yes, I know Everest. Where is Everest? You know it is in Nepal. Do you know Everest भन्छ है, सोध्छौँ हामी। यस भन्छ। We are from that country भन्छु म। हामी त्यो देशको। उनीहरूलाई एभरेस्ट थाहा छ तर नेपाली चिन्दैन। तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले 2020मा मलाई एउटा दर्शन दिनुभयो। अनि म एभरेस्टको हाराहारीमा बसेर मैले फोटो खिच्दै थिएँ, एउटा पिक्चर लिँदै थिएँ। अनि त्यस पछाडि मार्च 26 तारिक फेरि पनि प्रभुले मलाई अर्को एउटा दर्शन दिनुभयो। अनि त्यो दर्शनमा फेरि पनि म एभरेस्टको माथि हाराहारीमा पुगेँ। मलाई एभरेस्ट चढ्ने इच्छा छैन, सायद म पुग्दिनँ पनि होला, एभरेस्टको बेस क्याम्पमा पनि पुग्छु पुग्दिनँ मलाई थाहा छैन। मलाई एभरेस्ट चढ्ने मेरो इच्छा होइन, मेरो एभरेस्ट चढ्ने मेरो चाहना होइन, मैले कहिले सोचेको छुइनँ एभरेस्ट चढ्छु भनेर। तर परमेश्वरले मलाई एभरेस्टको नजिकमा लगेर फोटो खिचेको मलाई प्रभुले देखाउनु भयो। सेकेन्ड दर्शनमा, सेकेन्ड भिजनमा चाहिँ मैले नेपाली टोपी लगाएर एभरेस्टको हाराहारीमा बसेर फोटो खिचेँ। अनि मैले प्रभुलाई भने, प्रभु के देखाउनु भएको यो? मैले नेपाली टोपी लगाएर मैले फोटो खिच्दैछु, किन तपाईँले यो कुरा देखाउनु भएको भनेर हामीले प्रार्थना गर्न सुरु गरेँ मैले। त्यस पछाडि 2022को जनवरी महिनामा सायद हाम्रो पास्टर फिलिप र पास्टर नियामा नेपाल भ्रमण गर्नुभयो उहाँले। त्यसपछि उहाँ फर्केर आउनुभयो। फर्केर आएपछि उहाँले मलाई भन्नुभयो, पास्टर सुरेश, हामी अब नेपालमा एउटा मेगा ग्लोरी कन्फरेन्स गर्नुपर्छ, किनभने नेपालमा धेरै भोकाएका र तृषित व्यक्तिहरू छन्। ख्रिस्टको निम्ति भोकाउने मानिसहरू धेरै छ। अनि त्यो भोकाउने मानिसको लागि हामीले एउटा कार्यक्रम आयोजना गर्नुपर्छ। अनि आज यो कार्यक्रम चाहिँ जो ख्रिस्टको निम्ति साँच्चै नै भोकाएको छ, ख्रिस्टको निम्ति साँच्चै नै तपाईँहरू तृषित हुनुहुन्छ, यो कन्फरेन्स चाहिँ तपाईँहरूको लागि हो। हालेलुया। यो कन्फरेन्स चाहिँ तपाईँहरूको लागि हो। God is going to bless you. तपाईँ जहाँ बस्नुभएको छ, जुन ठाउँमा तपाईँ बस्नुभएको छ, तपाईँको नाम रेजिस्टर यहाँ भएको छ अथवा तपाईँ घरमा हुनुहुन्छ तर तपाईँको नाम रेजिस्टर हुनुभएको छ भने म तपाईँलाई भन्न चाहन्छु, यो 3 दिनको कन्फरेन्सभित्र परमेश्वरले तपाईँको जीवन र तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई परमेश्वरले आशिष दिनुहुनेछ। अनि तपाईँलाई।